साथीहरू, तपाईँ युट्युब च्यानल खोलिसक्नुभयो र अब युट्युबमा कन्टेन्ट हालेर तपाईँ पनि युट्युबबाट पैसा कमाउने सोचमा हुनुहुन्छ र युट्युबमा कन्टेन्ट हाल्नको लागि के के इक्विपमेन्ट चाहिन्छ भनेर तपाईँ अन्यलमा हुनुहुन्छ भने यो भिडियो म तपाईँहरूको लागि लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब लागौँ भिडियो टपिकतर्फ। साथीहरू, तपाईँ युट्युब कन्टेन्ट हाल्ने तयारीमा हुनुहुन्छ र युट्युब कन्टेन्ट बनाउनको लागि के के सामग्री चाहिन्छ भनेर अन्यलमा हुनुहुन्छ भने तपाईँले अब टेन्सन गर्नु पर्दैन। म तपाईँहरूको लागि सबै इन्फर्मेसनहरू लिएर आइसकेको छु। युट्युब कन्टेन्ट बनाउनुको लागि सबैभन्दा पहिला त स्मार्टफोन चाहियो। अब हामी बिगिनरहरूको लागि चाहिँ के छ भन्दाखेरि महँगा महँगा क्यामेराहरू चाहिँदैन, किन भन्दाखेरि हामी चाहिँ युट्युबमा नयाँ हो, नयाँले चाहिँ त्यति सुरुमा चाहिँ खर्च गर्नु पर्दैन। हामीसँग 15देखि 20 हजारसम्मको स्मार्टफोन छ भने पनि त्यति रेन्जको स्मार्टफोनको क्यामेरा पनि राम्रै आउँछ। त्यो क्यामेराले पनि मजाको काम गर्छ है। हामीले त्यो स्मार्टफोनबाट पनि भिडियो क्लिपहरू सुट गर्न सक्छौँ। तपाईँसँग अब स्यामसुङदेखि लिएर रेडमीदेखि लिएर 15,000देखि 20,000सम्मको रेन्जको, 20,000 रेन्जको फोन छ भने त्यसको ब्याक क्यामेरा पनि राम्रै हुन्छ। लगभग लगभग तपाईँको 4K अथवा एचडीसम्म चाहिँ आउँछ, जुन भिडियो तपाईँलाई स्टार्टिङ फेजको लागि चाहिँ पर्याप्त छ। स्मार्टफोन भइसकेपछि तपाईँले चाहिँ ट्राभल भ्लगहरू, पर्सनल भ्लगहरू अथवा कुकिङहरू होइन, यिनी यिनी भिडियोहरू चाहिँ आफ्नो स्मार्टफोनबाट तपाईँले सुट गर्न सक्नुहुन्छ। अब हामीले भिडियो सुट त गरियो, भिडियो सुट गरिसकेपछि अब हामीलाई चाहिन्छ साउन्ड क्वालिटी। अब यदि तपाईँ चाहिँ बाहिरको लागि भ्लग बनाउने सोचमा हुनुहुन्छ, ट्राभल भ्लग होइन, त्यो भ्लगको लागि चाहिँ तपाईँलाई एक्सटर्नल माइक्रोफोनको पनि आवश्यक पर्न सक्छ। अब तपाईँ भिडभाडमा जानुभयो भने चाहिँ अलिकति ब्याकग्राउन्ड नोइजहरू पनि बढी आउन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले एउटा एक्सटर्नल माइक जुन चाहिँ तपाईँको तारवाला भए पनि फरक पर्दैन, स्टार्टिङ फेजमा चाहिँ तारवाला भए पनि फरक पर्दैन। यदि वायरलेस भयो भने चाहिँ त्यो बेस्ट। तपाईँले स्टार्टिङमा चाहिँ 1000-1500सम्मको वायरलेस माइक पनि किनेर ट्याक्क यहाँ झुराएर तपाईँले भ्लग बनाउन सक्नुहुन्छ। मोबाइलको माइकले पनि राम्रै काम गर्छ। त्यसको लागि तपाईँले एडिटिङ एपबाट पनि ब्याकग्राउन्ड नोइजलाई चाहिँ केही हदसम्म चाहिँ घटाउन पनि सक्नुहुन्छ र नर्मल रूपमा तपाईँले तारवाला एउटा माइक किन्दा पनि त्यो तपाईँको फरक परेन। तेस्रो नम्बरमा पर्छ भिडियो एडिटिङ। तपाईँले आफ्नै स्मार्टफोनबाट पनि सजिलै तरिकाले भिडियो एडिट गर्न सक्नुहुन्छ। मैले हालचाल मोबाइलमा चाहिँ क्यापकट युज गरिरहेको छु। क्यापकट एकदमै सजिलो छ भिडियो काट्नको लागि, ब्याकग्राउन्ड चेन्ज गर्नको लागि, कलर चेन्ज गर्नको लागि। तपाईँलाई भिडियो एडिट गर्न आउँछ भने सजिलै तरिकाले तपाईँले क्यापकट पनि युज गर्न सक्नुहुन्छ, भिएन युज गर्न सक्नुहुन्छ, इन्सर्ट युज गर्न सक्नुहुन्छ। तपाईँलाई जुन कम्फोर्टेबल लाग्छ तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। भिडियो एडिट कन्टेन्टको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँले कस्तो एडिट गर्नुहुन्छ त्यो तपाईँको हातको कुरा हो। तपाईँलाई एडिट गर्न आउँदैन भने पनि मैले यसपछिको भिडियोमा चाहिँ how to edit a video, video कसरी एडिट गर्ने भिडियो एडिटिङ एपबाट भनेर पनि मैले भिडियो लिएर आउनेछु। अब सामान्य रूपमा भ्लग गर्नको लागि यिनै यिनै कुराहरू हुन्। तपाईँले जति राम्रो भिडियो एडिट गर्नुहुन्छ त्यति भ्युवरहरू तपाईँको च्यानलमा इङ्गेज हुन्छ क्या है। त्यही भएर तपाईँलाई भिडियो एडिटिङ आउँदैन भने भिडियो एडिटिङ पनि सिक्नुहोला। अब मेन कुरा चाहिँ भ्लगहरू, युट्युब कन्टेन्टहरू स्टार्ट गर्नको लागि यिनै तिन कुराहरू भयो भने चाहिँ तपाईँलाई पर्याप्त हुन्छ। स्मार्टफोन तपाईँसँग छँदैछ है। अब तपाईँ बाहिरी भ्लगहरू बनाउने सोचमा हुनुहुन्छ, ट्राभल भ्लगहरू बनाउने सोचमा हुनुहुन्छ भने तपाईँले एक्सटर्नल माइक पनि किन्न सक्नुभयो। यदि तपाईँ रुमभित्रै कुकिङ भिडियो अथवा कुनै टेक भिडियोहरू बनाउने सोचमा हुनुहुन्छ भने चाहिँ एक्सटर्नल माइक्रोफोनको आवश्यक पर्दैन है। त्यसपछि आयो तपाईँको भिडियो एडिटिङ एप, जुन म तपाईँलाई रिकमेन्ड गर्छु क्यापकट। क्यापकटबाट तपाईँले सजिलै तरिकाले भिडियो एडिट गर्न सक्नुहुन्छ। यति तिनवटा कुराहरू चाहिँ तपाईँले कन्टेन्ट स्टार्ट गर्नको लागि भयो भने चाहिँ पर्याप्त हुन्छ। स्मार्टफोन, वायरलेस माइक अथवा वायर माइक अनि भिडियो एडिटिङ एप। यति तिनवटा कुराहरू भइसकेपछि तपाईले युट्युबमा सजिलैसँग आफ्नो भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। साथीहरू, आजको लागि भिडियो यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला